नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन प्रमुख तीन दल सहमत। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा एमालेको फरक मत कायमे।
कतिपय विधेयकमा रहेका कन्टेन्टहरूको विषयमा पनि हामीले बहस गर्नुपर्छ।
उपनिर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न दलहरू अन्तिम कसरतमा। प्रमुख दलका उम्मेद्वार र रासोपाबीच कडा टक्कर। राष्ट्रिय गौरवका आयोजनाहरू छिटो सम्पन्न गर्न सांसदहरूको दबाव। खोकना बुङमती जग्गा अधिग्रहण विवाद नटुङ्गिएकोमा आक्रोश व्यक्त।
आजका मितिसम्म पनि त्यसको काम अगाडि बढेको छैन।
काठमाडौँको शान्ति बाटिकामा मिटर ब्याजी पीडित र प्रहरीबीच झडप, 30 जना पक्राउ। माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी।
जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म जाँदैन।
काठमाडौँको टोखामा बिस्का जात्रा भव्य रूपमा मनाइयो। देवी देवताको खटलाई टोल परिक्रमा गराएसँगै जात्रा सम्पन्न। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रमुख तीन दलको बैठक सम्बन्धी प्रसंगबाट। प्रमुख तीन दलले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउने निर्णय गरेका छन्। आज नेकपा एमालेका अध्यक्ष केपी ओलीको निवास बालकोट भक्तपुरमा बसेको सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा एवं एमाले अध्यक्ष ओली बीचको बैठकले यस्तो सहमति गरेको हो। बैठकपछि नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले तीन दलको बैठकले चाँडै संवैधानिक परिषदको बैठक बसेर प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अघि बढाउने सहमति गरेको जानकारी दिए।
प्रधान न्यायाधीशलाई चाहिँ त स्थायी नियुक्तिको जुन प्रक्रिया छ संवैधानिक परिषदले गर्नुपर्ने हुन्छ, त्यसका लागि प्रधानमन्त्रीले पहल गर्नुभयो।
बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले संवैधानिक परिषदको बैठक बोलाएर प्रधान न्यायाधीश सिफारिस गर्ने प्रस्ताव गरेकोमा एमाले अध्यक्ष ओलीले सहमति जनाएका हुन्। सर्वोच्च अदालत लामो समयदेखि कार्यवाहकबाट सञ्चालन भइरहेको छ। नेताहरूबीच संसदको समितिहरू सञ्चालन र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउने कुरामा छलफल भए पनि ठोस सहमति जुट्न सकेको छैन।
प्रधानमन्त्रीजीले संवैधानिक परिषदको बैठक डाक्ने र प्रधान न्यायाधीशको बारेमा निर्णय गरेर अगाडि बढ्ने प्रस्ताव राख्नुभयो। त्यसलाई प्रमुख प्रतिपक्षी दलको नेताले हुन्छ भन्नुभएको छ, एउटा सहमति भएको छ। चाँडै संवैधानिक परिषदको बैठक बसेर यो विषयलाई टुङ्ग्याउने छलफल भएको, निर्णय भएको छ, सहमति भएको छ।
कार्यवाहक प्रधान न्यायाधीशले न्यायपालिकाको नेतृत्व गरेको एक वर्ष बितेपछि बार लगायतका निकायले आन्दोलन गर्ने चेतावनी दिएपछि प्रमुख दल प्रधान न्यायाधीश नियुक्त गर्न तयार भएका हुन्। हाल कायम मुकायम प्रधान न्यायाधीशका रूपमा हरिकृष्ण कार्की रहेका छन्। प्रधानमन्त्री दाहाल, एमाले अध्यक्ष ओली, कंग्रेस सभापति देउवा र सभामुख देवराज घिमिरे लगायत नेता सहभागी थिए। नेकपा एमालेका सचेतक महेश बर्तौलाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक समितिमा छलफल नभई अघि नबढ्ने बताएका छन्। आज बालकोटमा बसेको प्रमुख तीन दलका नेताहरूको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले एमाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक अन्तर्राष्ट्रिय जगतले प्रश्न उठाउन नसक्ने गरी मात्रै ऐन बनाउनु पर्ने अडानमा रहेको जानकारी दिएका हुन्। सचेतक बर्तौलाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक राष्ट्रको साझा विषय भएको उल्लेख गर्दै विधेयकमा रहेका कतिपय विषयवस्तुमा विस्तृत छलफल गर्न आवश्यक रहेको बताए।
आजको बैठकले गरेको निर्णय बमोजिम संवैधानिक परिषदको बैठक सायद प्रधानमन्त्रीज्यूले अब तत्काल बोलाउनु हुनेछ भन्ने विश्वास छ हामीलाई। त्यसको आधारबाट न्यायपालिकाले पनि आफ्नो प्रक्रियाबाट नेतृत्व पाउने स्थिति रहन्छ। टिआरसीमा यो राष्ट्रको साझा विषय हो। हामी छिटो गर्नुपर्छ भन्नेमा हामी छौँ। छिटो गर्नुपर्छ भनेको अर्थ यसमा रहेका कतिपय विधेयकमा रहेका कन्टेन्टहरूको विषयमा पनि हामीले बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ।
नेकपा एमाले एक महिनाको समय लिएर भए पनि परिपक्व ऐन बनाएर मात्रै अघि बढ्नुपर्नेमा जोड दिएको छ। बीचमा संसदीय गतिविधिमा सहमति गरेर अघि बढ्ने विषयमा भने बाधक नबन्ने एमालेको भनाइ छ। वैशाख 10 नजिकैसँगै राजनीतिक दलको अन्तिम दौडधुप चलिरहेको छ। चितवन 2, तनहुँ 1 र 12 क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचनमा आफ्नो पक्षमा नतिजा पार्न राजनीतिक दलहरू अन्तिम कसरतमा लागेका हुन्। यो पटकको उपनिर्वाचनमा पुराना राजनीतिक दल विरुद्ध नयाँ राजनीतिक दलबीच कडा प्रतिस्पर्धा हुने देखिन्छ।
उपनिर्वाचनका लागि वैशाख 10 जति नजिकिँदैछ त्यति नै राजनीतिक दलको दौडधुप पनि बाक्लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नागरिकता प्रकरणमा दोषी ठहर भएसँगै चितवन क्षेत्र नम्बर 2, नेपाली कंग्रेसका रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएसँगै तनहुँ क्षेत्र नम्बर 1 र जनता समाजवादी पार्टीका रामसाय प्रसाद यादव उपराष्ट्रपति बनेसँगै बारा क्षेत्र नम्बर 2 रिक्त बनेका थिए। ती स्थानमा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। सोही उपनिर्वाचनमा नतिजा आफ्नो पक्षमा पार्न राजनीतिक दलहरूले अन्तिम कसरत गरिरहेका छन्। ठूला राजनीतिक दलहरूले भयभरको शक्ति ती स्थानमा केन्द्रित गरिरहँदा भर्खरै उदाउँदै गरेका दलहरूले पनि प्रचार प्रसारलाई निकै आक्रामक बनाउँदै लगेका छन्। यो पटकको उपनिर्वाचन मुख्य रूपमा कंग्रेस, एमाले, जसपा र राष्ट्रिय स्वतन्त्र पार्टी बीच हुने देखिन्छ। विकल्प सहितको नयाँ राजनीतिक दलको दावी गर्दै चुनावमा सहभागी भएका दलहरूको पनि कुनै नयाँ योजना र सिद्धान्त नरहेको पुराना राजनीतिक दलको आरोप छ।
पुराना दलले त दुःख दिएका थिए, जनतालाई हैरान त पारेका थिए, जनता वाक्क थिए। नयाँ आएकाले पनि चाहिँ देखाइहाले यति छिटो समयमा। पुरानालाई त हामीले भोगेका थियौँ, देखेका थियौँ, आलोचना गर्थ्यौँ। नयाँ आएकाले के काम गर्छन् भनेर होइन। त्यो कम्मलले ढोक्यो चाहिँ बिरालो एक दुई चार महिना ती नयाँ आएकाहरूले काया पलट गर्छन् ठुल्ठुला कुरा अरे। आखिर ती पुरानै हिँडेको बाटो हिँडेको त देखियो।
जुन राजनीतिक पार्टी त बने, विचार केही पनि छैन, मात्रै अचारको स्वाद लिएर परिणाम ल्याउँछु र मुख्य राजनीतिक पार्टीहरूलाई समाप्त गरेर त्यो ठाउँमा आफ्नो स्थान बनाउँछु भन्ने हो भने सपना देख्न सकिन्छ, विपनामा प्रमाणित हुँदैन।
बारा क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनबाट जसपा अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार बनेका छन्। त्यस्तै एमालेबाट पुरुषोत्तम पौडेल र जनमत पार्टीबाट शिवचन्द्र प्रसाद कुशवाहा रहेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट पूर्व डीआईजी रमेश खरेल उम्मेद्वार बनेका छन्। यता चितवन क्षेत्र नम्बर 2 मा पनि त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिन्छ। नेपाली कंग्रेसका जित नारायण श्रेष्ठ, एमालेका रामप्रसाद नेउपाने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच मुख्य प्रतिस्पर्धा हुँदैछ। त्यस्तै गरी तनहुँ क्षेत्र नम्बर 1 मा कंग्रेसका गोविन्द भट्टराई, एमालेका पूर्व आइजिपी सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सोडिम वाग्ले बीच मुख्य प्रतिस्पर्धा हुँदैछ। पुराना राजनीतिक दलको विकल्पका रूपमा नयाँ दल आइसकेको नयाँ दलको दावी छ। मुलुकमा राजनैतिक र आर्थिक समृद्धिका लागि पुराना दलहरूलाई विदाई गर्नुपर्ने बेला आइसकेको ती दलको भनाइ छ।
यो मुलुकको समृद्धिका लागि, सुशासनका लागि, आउँदै गरेको पुस्ताका लागि सुन्दर भविष्य कोर्नका लागि, राजनीतिमा एउटा शुद्धताको लागि, पार्टीभित्रको आन्तरिक लोकतन्त्र मजबुत गर्दै मुलुककै लोकतन्त्रलाई स्थायित्व प्रदान गर्नका लागि, संविधानको रक्षाका लागि, जनजीविकाको रक्षाका लागि।
यो पटकको उपनिर्वाचनमा पुराना राजनीतिक दल आफ्नो विरासत जोगाउन प्रयासरत देखिएका छन् भने नयाँ राजनीतिक दलले जसरी पनि पुराना राजनीतिक दललाई पाखा लगाउने रणनीति लिएका छन्। उपनिर्वाचनका लागि राजनीतिक दलहरूले भयभरको शक्ति एकै ठाउँमा केन्द्रित गरिरहँदा आम निर्वाचनको जस्तै माहौल देखिएको छ।
वैशाख 10 मा हुने उपचुनावको लागि बारा क्षेत्र नम्बर 2 मा उम्मेद्वारहरू चुनावी भेला सभा गर्न व्यस्त रहेका छन्। चुनाव नजिकिँदै गर्दा यो क्षेत्रमा यो पटक जसपा, नेपाल एमाले, जनमत र रासोपा बीच प्रतिस्पर्धा हुने आंकलन गरिएको छ। बारा क्षेत्र नम्बर 2 मा कोलहबी नगरपालिका वडा नम्बर 8 पचारौता र महागढीमाई गरी 2 नगरपालिका तथा देवताल, सुवर्ण र करैयामाई गरी 3 गाउँपालिका समावेश छन्। प्रतिनिधि सभा सदस्य रामसाहेब प्रसाद यादव गत चैत 3 मा उपराष्ट्रपतिमा चयन भएपछि वैशाख 10 मा हुन लागेको उपनिर्वाचनको लागि अहिले उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त रहेका छन्। यो क्षेत्रमा जसपाका अध्यक्ष उपेन्द्र यादव नै चुनावी मैदानमा उत्रिएपछि उनलाई रोक्ने रणनीतिमा अन्य दलका उम्मेद्वार झन सक्रिय बन्दा चुनावी माहौल थप रोचक बनेको छ।
अत्यन्त सकारात्मक, अत्यन्त उत्साहवर्धक जनताको समर्थन, सहयोग र सद्भाव पाइराखेको छ। गरिब र बेरोजगार युवाहरूलाई रोजगार भइदिए हुन्थ्यो। भूमिहीन सुकुम्बासी र घरबार विहीन भएका गरिबहरूलाई बस्ने ठाउँ भइदिए हुन्थ्यो। जनताका यी मागहरू अति आवश्यक अति चाहिँ के छ भने महत्त्वपूर्ण र गर्नै पर्ने कामहरू हुन्।
सत्ता गठबन्धनका मुख्य दल कंग्रेस, माओवादी, नेकपा एस लगायतको समर्थनमा चुनावी मैदानमा उत्रिएका यादवलाई एमालेका पुरुषोत्तम पौडेल र जनमतका शिवचन्द्र कुशवाहाले चुनौती दिँदैछन्।
अहिले मधेसमा सङ्गठनको कुरा होइन, जनताको भावनाको कुरा हो। जनताले कसले चाहन्छ? जनताले पनि त जनताको पनि सर्वाङ्गिक अधिकार छ नि त। वास्तवमा हाम्रो भावनाको सम्मान को गर्छ? हाम्रो विकास को गर्छ? धेरैलाई त दिए र कसले के गर्यो भन्दाखेरि अहिले जनता हामीलाई चाहेको छ। त्यसै कारणले हामी उहाँसँग उ गर्न चाहन्छौँ।
यही क्षेत्रमा पनि भर्खरैको चुनावमा नाइ भनेका मान्छेहरूलाई फेरि कसरी चाहिँ प्रतिनिधित्व गर्ने भन्ने जनताको कुरो छ। उनीहरूलाई पनि वास्तवमा चाहिँ 5 वर्ष त जनताले तिमी घरमा बस भने हो नि त। घरमा नबसेर अनि यो बारा जिल्ला क्षेत्र नम्बर 2 लाई चाहिँ अनि हारेका मान्छेहरू आएर फेरि चाहिँ अनुमोदित हुनको निम्ति चाहिँ साहस गर्ने चाहिँ त्यति कमजोर क्षेत्र जनताले बनाउन दिन्छन्? निश्चित रूपमा दिँदैनन्। जनताले फ्रेस मान्छे हेरेका छन्, परिवर्तनकारी मान्छे हेरेका छन्, सामाजिक रूपले चाहिँ स्थापित मान्छे खोजेका छन्, जिल्लाकै निम्ति काम गरेको मान्छे खोजेका छन्।
34 जना उम्मेद्वार प्रतिस्पर्धामा भए पनि काठमाडौँ 1बाट पराजित भएपछि 12 पुगेर उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेलले पनि यो पटक ठूला भनिएका दललाई टक्कर दिने अनुमान गरिएको छ।
मलाई भोट दिनुपर्छ उहाँहरूले। यो इमान र मैले बेमानको लडाइँ हो भनेको छु। उहाँहरूलाई मेरो पहिलो कारण, मेरो पहिलो निर्णय के हुनेछ भन्दाखेरि मेरो कार्यालय, सम्पर्क कार्यालय काठमाडौँमा स्थापना हुँदैन, बारा क्षेत्र नम्बर 2 मै स्थापना हुन्छ। यस्तो नेता, यस्तो रमेश खरेल जस्तो नेता अहिलेसम्म हामीले पाएनछौँ, हामीले धन्न उहाँलाई भोट दिएर जिताएछौँ भन्ने प्रत्याभूति यो रमेश खरेलले बोलेर काम गर्ने उसको पहिलेदेखिको बानी हो। त्यो बानी म त्यसरी नै उहाँहरूलाई सेवा गर्छु।
1,05,000 मतदाता रहेको यस क्षेत्रमा अघिल्लो पटक 64.44% मत खसेको थियो। निर्वाचनमा जसपाका रामसाहेब प्रसाद यादवले 13,822 मत प्राप्त गरी विजय भएका थिए। त्यतिखेर माओवादी उम्मेद्वार रहेका कुशवाहा 354 मतले पराजित भएका थिए। निर्वाचन हुने 5 स्थानीय तहमध्ये जसपाका 2, कंग्रेसका 2 र एमालेका 1 प्रमुखले जितेका छन्। 136 मतदान केन्द्र, 82वटा मतदान स्थल रहेको यस क्षेत्रमा विगतको भन्दा 287 मतदाता थपिएर 1,05,298 पुगेको छ। राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको काम छिटो सम्पन्न हुने गरी नीतिगत निर्णय गर्न सरकारसँग माग गरेका छन्। आज राष्ट्रिय सभा बैठकमा पेश गरिएको राष्ट्रिय सरोकार तथा समन्वय समितिको प्रतिवेदनमाथिको छलफलमा आज भाग लिँदै राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरू छिटो सम्पन्न हुने गरी नीतिगत निर्णय लिन सरकारलाई दबाव दिएको हो। बैठकमा सांसद अनिता देवकोटाले राष्ट्रिय गौरवका आयोजनामा कुनै पनि समस्या नआउने गरी आवश्यक निर्णय लिन सरकारले ढिलाइ गर्न नहुने बताइन्।
यसका व्यक्ति अहिले 65 अरब जति खर्च भइसक्यो, त्यति हुन्छ।
राष्ट्रिय गौरवका आयोजनालाई कुनै पनि उसले नछेक्ने गरेर नीतिगत रूपमा निर्णय गरेर धनले अनि कहाँ कहाँ हुन्छ उसको जोडिने कुराहरू नछेक्ने गरेर राष्ट्रिय गौरवका आयोजनाहरू अत्यन्त छिटो छरितो रूपमा सम्पन्न गर्ने कुराहरूमा सबैको ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ।
र अर्को कुरा मान्यज्यूहरूको कुरामा म सहमति जनाउँदै।
रामचन्द्र राईले काठमाडौँ तराई द्रुतमार्ग अन्तर्गतको खोकना र बुङमतीको जग्गा अधिग्रहणको विवाद अझैसम्म टुङ्ग्याउन नसकेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरे।
सर्वप्रथम सरोकार समिति यसको निष्कर्ष सुझावका कुराहरूमा पनि अलिकति मैले केही कुराहरू राख्छु। र सब
हामीले सुरुको दिनदेखि भनेको खोकनाको जग्गाको विवाद छ, खोकना र बुङमतीको जग्गाको विवाद छ, झन्डै 300 रोपनी जग्गा जति बाँकी त्यसको चाहिँ मुआवजा दिन बाँकी छ। त्यसको विवाद सुल्ट्याउ भनेर हामीले क्षेत्रकै चाहिँ सिफारिस, क्षेत्रमा पनि सिफारिस गऱ्यौँ। आजका मितिसम्म पनि त्यसको काम अगाडि बढेको छैन।
स्थानीय तहमा अहिले
सांसद सोनाम ग्याल्जेङ शेर्पाले सरकार, संसद र संसदीय समितिप्रति जवाबदेही नभएको गुनासो गरे।
संसदप्रति चाहिँ सरकार उत्तरदायी हुनुपर्ने र विशेष गरी यो समितिहरू संसद एउटा मिनी संसद पनि भन्ने गरिन्छ, त्यसमा छलफल गरेर ल्याएका प्रतिवेदनहरू हुन्छन्। ती प्रतिवेदनमा सरकार जुन किसिमले चाहिँ गम्भीर हुनुपर्ने हो त्यस्तो खालको गम्भीर देखिएन।
हामीले बोलाउँछौँ संसदमा, त्यो मिनी संसदमा बोलाउँछौँ, मन्त्रीहरू बोलाउँछौँ, सचिवहरू बोलाउँछौँ, उहाँहरू पनि गहन रूपमा प्रस्तुत हुन नचाहने र जरुर टार्ने एउटा चाहिँ प्रक्रिया, यसलाई प्रक्रियाको रूपमा चाहिँ अगाडि बढाउने र त्यसलाई चाहिँ अलिकति सिरियसली नलिने देखियो।
यसअघि समितिमा प्रतिवेदन पेश गर्दै समिति सभापति दिलकुमारी रावल थापाले समितिले दिएका निर्देशन कार्यान्वयन गर्न पटक पटक सरकारलाई सचेत गराइए पनि सरकारले वास्ता नगरेको गुनासो गरिन्।
अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सरोकार तथा समन्वय समिति आर्थिक वर्ष 2075-76, 76-77, 77-78 को वार्षिक प्रतिवेदन कार्यान्वयनको अनुगमन एवं मूल्याङ्कन प्रतिवेदन 2079 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु।
राष्ट्रिय सभाको आजको बैठकमा राष्ट्रिय सरोकार तथा समन्वय समितिको 3 आर्थिक वर्षको प्रतिवेदनमा छलफल भएको हो।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्य
सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार संघीय निजामती सेवा ऐन छिट्टै संसदमा पेश गर्ने तयारीमा रहेको जानकारी दिएकी छिन्। आज राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सरोकार तथा समन्वय समितिको प्रतिवेदनमा उठेका प्रश्नको जवाफ दिँदै उनले ऐन कानून मन्त्रालयमा छलफलको अन्तिम चरणमा रहेको जानकारी दिएकी हुन्।
तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
मन्त्री शर्मालाई कर्मचारीको सरुवाको विषय व्यवस्थित नभएको स्वीकार गर्दै अब बन्ने संघीय निजामती सेवा ऐनले त्यसलाई व्यवस्थित बनाउने विश्वास समेत व्यक्त गरिन्।
समितिकै प्रतिवेदनमा उल्लेख भए अनुसार एउटा कार्यान्वयन भएको भनेर 54वटा निर्देशनहरू रहेछ, आंशिक कार्यान्वयन भएको भनेर 70वटा यहाँ व्यवस्थित गर्नुभएको रहेछ र कार्यान्वयन नभएको भन्ने 16वटा रहेछ। आंशिक कार्यान्वयन भएकोलाई पूर्ण कार्यान्वयनमा लैजाने, कार्यान्वयन नभएकोलाई कार्यान्वयनको प्रक्रियामा अगाडि बढाउने र कार्यान्वयन भएकोलाई दृढतापूर्वक त्यसलाई अगाडि बढाउने विषयमा म सरकारकै तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। उठाउनु भएको छ र त्यो जलविद्युतको क्षेत्रमा अघि मान्यज्यूहरूले, मान्य कमला पन्तले उठाउनुभयो, बुढी गण्डकी जलविद्युतको सन्दर्भमा अरू मान्यज्यूले पनि उठाउनुभयो र यस विषयमा चाहिँ अब हाम्रो यो जेठका।
मन्त्री शर्माले कर्मचारीहरूको समय तोकेर सरुवाको मापदण्ड बनाउन सके उनीहरू छिटो छिटो सरुवा हुने समस्या समाधान हुने तर्क समेत गरिन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता पदमबहादुर श्रेष्ठले प्रमुख बालेन्द्रको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर गरेका हुन्। सिंहदरबारभित्रको फोहोर नउठाउने विषयमा काठमाडौँ महानगरपालिका विरुद्ध रिट दर्ता भएको हो। रिटमा सिंहदरबारभित्रको फोहोर नउठाएको कारण जनस्वास्थ्यमा नकारात्मक असर परेको भन्दै फोहोर उठाउन काठमाडौँ महानगरपालिका विरुद्ध आदेशको माग गरिएको छ। रिट निवेदनमाथि भोलि प्रारम्भिक सुनवाई हुनेछ। संघीय सरकारले आफूले राखेको माग पूरा नगरेको भन्दै महानगरपालिकाका मेयर बालेनले फोहोर संकलन गर्ने कम्पनीलाई सिंहदरबारभित्रको फोहोर नउठाउन निर्देशन दिएका छन्। सोही कारण 9 दिनदेखि ती स्थानको फोहोर संकलन हुन सकेको छैन। सरकारसँग वार्ता भएपछि मात्रै फोहोर उठ्ने महानगरले बताउँदै आएको छ। मिटर ब्याजी पीडित र नेपाल प्रहरीबीच झडप भएको छ। सोमबार रत्नपार्क स्थित शान्ति बाटिकामा पीडितहरूले प्रदर्शन गर्ने क्रममा शान्ति बाटिकाबाट बाहिरिने क्रममा प्रहरीले रोक्दा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको हो। प्रदर्शनमा निस्किएका मध्ये 30 जना मिटर ब्याज पीडितलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शान्तिपूर्ण रूपमा आफूहरूले प्रदर्शन गर्न लागे पनि प्रमुख जिल्ला अधिकारीले प्रदर्शनकारीको झण्डामा लौरो रहेको भन्दै प्रदर्शन गर्नबाट रोक लगाएको प्रदर्शनकारीको आरोप छ। बल प्रयोग र प्रदर्शनकारी नियन्त्रणमा लिएकोमा आपत्ति जनाउँदै पीडितले माग पूरा नभएसम्म आन्दोलन गरिराख्ने बताएका छन्।
जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म जाँदैन, बरु यहीँ मर्नुपर्छ बाटिकैमा, शान्ति बाटिकामा मर्छु, बाँच्छु, यहीँ बस्छु, तर कहीँ जाँदिनँ। सरकारले हामीहरूलाई जतिलाई लग्यो लग्नु, तर अझै जानु हामीहरू तयार छु। किन पिटेर लानुहुन्छ त्यतिखेर, नभए गोली आएर मारिदिनु, यति भन्छु। तर यस्तो दमन नगरिदिनु। हामी शान्तिपूर्वक आन्दोलन गर्दैछौँ, कसैलाई गाली बेइज्जत गरेको होइन।
शान्ति बाटिकामा बसेर आन्दोलन गरिरहेका मिटर ब्याज पीडितले आज सिंहदरबार वरपर प्रदर्शन गर्ने तयारी गरेका थिए। सिंहदरबार वरपर आन्दोलन गर्न नदिने भन्दै जिल्ला प्रशासनले प्रहरी तैनात गर्न लगाएपछि शान्ति बाटिकामा नै प्रहरी र मिटर ब्याजी पीडितबीच झडप भएको हो। प्रहरीले मिटर ब्याजी पीडितलाई लखेट्न पानीको फोहोरा र लाठी प्रयोग गरेको थियो। सरकारले मिटर ब्याज पीडितको एक समूहसँग चैत 18 गते 5 बुँदे सहमति गरेको थियो। तर उक्त सहमतिले मिटर ब्याज पीडितको तत्कालको समस्या समाधान नहुने भन्दै मिटर ब्याज पीडितको अर्को समूहले आन्दोलन गर्दै आएको छ।
नयाँ शैक्षिक सत्र सुरु भएसँगै देशभरका 59 जिल्लाका विद्यालयहरूमा पाठ्यपुस्तक पुगेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनशिक्षा सामग्री केन्द्रमा आज गरेको अनुगमनको क्रममा वैशाख 3 गतेसम्म देशभरका 59 जिल्लामा पाठ्यपुस्तक पुगेको जानकारी गराएको हो। अनुगमन पश्चात जनशिक्षा सामग्री केन्द्रका प्रबन्धक अनिल कुमार झाले नयाँ शैक्षिक सत्रमा सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउने गरी काम भइरहेको जानकारी दिए। बाँकी 18 जिल्लामा वैशाख 15 गतेसम्म पुस्तक पुग्ने उनको भनाइ छ।
सफाइ कार्य सम्पन्न गरिसके पछाडि अहिले हामीले बिक्री वितरणको कार्य सुरु गरेका छौँ। चैत 24 गतेबाट बिक्री वितरण हामी प्रारम्भ हाम्रो भयो र हिजोको मितिसम्ममा 59वटा जिल्लाहरूमा हामीले बिक्री वितरण कार्य सम्पन्न गरिसकेका छौँ। कतिपय विद्यालयमा पुगिसकेका छ, कतिपय विद्यालय पुग्ने क्रममा छ, ढुवानीको क्रममा छ। 2-3 दिनभित्र हामीले वितरण गरिसकेका पाठ्यपुस्तकहरू 2-3 दिनभित्र सबै विद्यालयमा पुगिसक्छन्।
कागज खरिदमा समस्या नहुनु, स्थायी र जेलदारीका जनशक्ति थप गर्नु र चालु पुँजीको समस्या नभएकाले समयमा नै पुस्तक छपाई गरी विद्यालयहरूमा पुस्तक पुर्याउन सकिएको केन्द्रको भनाइ छ। जनक शिक्षा सामग्री केन्द्रले कक्षा 6 देखि 10 कक्षासम्मका 1 करोड 50 लाख पाठ्यपुस्तकहरू छपाई गरेको छ। छपाई भएको पाठ्यपुस्तक गत चैत 24 गतेदेखि देशभर बिक्री वितरण सुरु भएको हो। दुर्गम हिमाली जिल्लाहरू हुम्ला, डोल्पा, मुगु, जुम्ला, कालीकोट, मनाङ र मुस्ताङ जिल्लाहरूमा समेत पाठ्यपुस्तक पुगिसकेको छ। अब सोलुखुम्बु, धनकुटा, मोरङ, सुनसरी, झापा, सिराहा, सर्लाही, बारा, पर्सा, रूपन्देही, बाँके, बर्दिया, दैलेख, सुर्खेत, डोटी, डडेलधुरा, कञ्चनपुर र कैलालीका विद्यालयहरूमा पाठ्यपुस्तक बिक्री वितरण हुन बाँकी रहेका छन्। 85 करोड ऋण लिएर पुस्तक छपाई सुरु गरेको केन्द्रले पुस्तक बिक्री वितरण गरेसँगै 40 करोड ऋण चुक्ता समेत गरिसकेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँको टोखामा मनाइने बिस्का जात्राको अन्तिम दिन 7 देवी देवताको खटलाई टोल परिक्रमा गराइएको छ। विभिन्न बाजाका साथ देवताको खटलाई टोल परिक्रमा गराउँदै हर्षोल्लासका साथ टोखावासीले जात्रा मनाएका हुन्।
सरस्वती, गणेश, कोथु गणेश, सपन तीर्थ, चण्डेश्वरी, मसानकाली, महादेव लगायत 7 देवी देवताको खटलाई नचाई टोल परिक्रमा गराएसँगै टोखाको बिस्का जात्रा सकिएको छ। वैशाख 1 गतेबाट सुरु भएको जात्राको अन्तिम दिन सोमबार जीवित देवी कुमारीको उपस्थितिमा 7 देवी देवताहरूलाई नचाउँदै टोल परिक्रमा गराई आआफ्नो स्थानमा राखिएको छ। यसरी जात्रा अवधिमा बाहिर निकालिएका देवी देवताहरूलाई आफ्नो खलकको घरमा राखेसँगै जात्रा सकिन्छ।
सपन देवको रथ र चन्देश्वरी देवको रथलाई चाहिँ नि दुईटै देउतालाई रथमा हालेर मुस्यापा चिलाख बालेर गाउँ परिक्रमा गरेर अनि आफ्नो स्थानमा जान्छ। सपन तीर्थ रथ चाहिँ सपन तीर्थमै, चन्देश्वरीको रथ चाहिँ चन्देश्वरीमै जान्छ।
जात्राको अन्तिम दिन धिमे, बाँसुरी लगायतका विभिन्न बाजा र सिन्दुर यात्राका साथ देवी देवताका खटलाई नचाउँदै परिक्रमा गराइएको छ। विभिन्न भजन झाँकीका साथ मनाइएको जात्रामा स्थानीयको बाक्लो उपस्थिति रहेको थियो।
1 गतेदेखि सुरु हुन्छ यो जात्रा होइन। अनि हामी चाहिँ यो 4 दिनसम्म एकदम धुमधामले मनाउँछ। हामीले तोखावासीहरू सबैले मिलेर हामी सब एकजुट भएर चाहिँ मनाउँछ यो जात्रा। अनि आज चाहिँ हाम्रो अन्तिम जात्रा हो।
देवी देवताको खट बोकेर परिक्रमा गरिने बाटोभरि रातो माटोले पोत्नुको साथै बसला यगु अर्थात् सेतो कपडा बिछ्याइएको थियो। जात्रा हेर्नका लागि टोखा आसपासका सर्वसाधारणहरू पनि पुगेका थिए।
अब यो चाहिँ म चाहिँ फर्स्ट टाइम जात्रा हेर्न आएको हो ठिमीबाट। अहिलेसम्म चाहिँ कहिले हेर्न आएको छैन। यता चाहिँ तोखामा चाहिँ यस्तो जात्रा विभिन्न खालको जात्रा छन् भनेर चाहिँ फर्स्ट टाइम म चाहिँ जात्रा हेर्न आएको। जस यहाँ आयो जस एकदम रमाइलो पनि भयो धेरै यता चाहिँ होइन, जस हाम्रै यो ठिमीको जस्तै जात्रा रहेछ।
जात्रा मनाउँदा हावाहुरी लगायतका अनिष्ट घटना नघट्ने, रोगव्याधि हराउने जनविश्वास रहेको छ। वैशाख 1 गते सपन तीर्थ पोखरीमा स्नान गरेसँगै सुरु भएको जात्रा सोमबार देवी देवताको खटलाई परिक्रमा गराएसँगै सकिएको हो।
क्यामेरामा कुमार मानन्धरका साथ निशा देउजा, काठमाडौँ।
अस्पतालमा सुत्केरी हुने गर्भवती महिलाले दाङमा केही महिनादेखि घोषित भत्ता पाउन सकेका छैनन्। संघ र स्थानीय सरकारले घोषणा गरेका योजना अनुसारका सुविधा मापदण्ड नपुगेको भन्दै महिलाहरूलाई नदिइएको हो। विगतमा तुलसीपुर उपमहानगर र राप्ती प्रादेशिक अस्पतालले सुत्केरीलाई 5000 सम्म भत्ता दिँदै आएकोमा अहिले वितरण रोकिएको छ। विगतमा 3200 भत्ता दिँदै आएको तुलसीपुर उपमहानगरको स्वास्थ्य केन्द्रले 1000 देखि 1400 मात्रै दिएको सेवाग्राहीको गुनासो छ।
हामीले चाहिँ जे जस्तो डकुमेन्ट चाहिन्छ, जति जति महिनामा यहाँहरूले चेक जाँच गराउनु भन्नुभएको थियो, हामीले पुरै चेक जाँच अञ्चल अस्पतालमा गएर गराएको र तिनी सबै कागज यहाँ पेस गरेको, वडादेखि ल्याएर स्वास्थ्य चौकीमा गएर यो पेस गर्नुहोस्, हजुरले 3200 पाउनुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो। तर हामी चाहिँ अहिले 3200 पाउनुमा एकदमै असमर्थ भयौँ, जुन चाहिँ आज हामीले 1000 रुपियाँ मात्रै पाएका छौँ, तर यो एकदमै गलत हो।
पोषण भत्ता भनेर 5000 गराएको के अरे होइन, तपाईँको अञ्चलले कति 1800 दिनेमा 1800 दियो, यहाँबाट कति 3200 दिने कुरो हो के अरे, 3200को फर्म भरेको अहिले आउँदाखेरि 1400 आयो।
मापदण्ड पूरा नभएको भन्दै स्वास्थ्य शाखाले कम रकम दिएको हो। विपन्न परिवारका सदस्य घोषित गरिए भन्दा कम रकम पाउँदा चिन्तित छन्। मापदण्ड पुगेकालाई अस्पतालले 2800 र नगरले 2200 दिँदै आएको स्वास्थ्य शाखाको भनाइ छ।
हुनलाई चाहिँ आधारभूत स्वास्थ्य सेवा हामीले गर्नुपर्ने हो, त्यो चिज सँगै सरकारले सबै ढिट्टो हामीलाई हस्तान्तरण गर्नुपर्ने हो। यो चिजहरू आधारभूत स्वास्थ्य सेवाका व्यवस्थापकीय कुराहरू यता दिनुपर्ने कुराहरू हो। केही कुराहरू जस्तो इन्भेन्ट्री कुराहरू भयो, लजिस्टिक कुरा भयो भने सङ्घीय सरकारले किने तापनि व्यवस्थापकीय कुरा सबै दिनुपर्ने हो। तर आमा सुरक्षा कार्यक्रमको गाइडलाइन चाहिँ उसले केन्द्रमा बनाउँछ, त्यसको बारेमा क्लियरिफिकेसन राम्रो नभएको कारणले गर्दाखेरि ग्याप भएको हुनसक्छ।
24 घन्टाभित्र, 3 दिनभित्र, 7 देखि 14 दिन र 42 दिनभित्र सुत्केरी जाँच गरेको हुनुपर्ने र उहाँले 400 गरेर टोटल 2200 पाउने व्यवस्था गरेको हुनाले उहाँको सुत्केरीले गर्भ जाँच पनि 8 पटक नपुगेको र प्रोटोकल अनुसार 4 पटकको सुत्केरी जाँच पनि नभएको हुनाले 1000 रुपियाँ पाउनुभएको।
राप्ती प्रादेशिक अस्पतालले माघ महिनासम्म अस्पतालमा बच्चा जन्माउने सुत्केरी आमाहरूलाई यातायात खर्च 1000 र पोषण खर्च बापत कुल रकम 1800 दिँदै आएको जनाएको छ।
यातायात खर्चमा 1000 रुपियाँ, प्रोत्साहन रकममा चाहिँ 800 गर्दा 2800 दिन्थ्यो भने चाहिँ फागुनदेखि चाहिँ हामीले यातायात खर्च 2000, प्रोत्साहन रकम 800 गर्दा 2800 अहिले वितरण गरिरहेका छौँ। 2800 चाहिँ आमाले तपाईँको एएनसी चेकअपमा 8 पटक चेकअप गरेपछि उहाँहरूले चाहिँ पुरा चेकअप भयो भने 2800 पाउँछ।
तुलसीपुर उपमहानगरले भने कार्यविधि बनाएर त्यसमा थप रकम दिँदै आएको छ। तर प्रक्रियागत झन्झट र सेवाग्राहीमा पर्याप्त सूचना र जानकारी नहुँदा धेरैले संघ र स्थानीय सरकारले घोषणा गरेको रकम पाउन सकेका छैनन्। दाङबाट शरद रेग्मीको रिपोर्ट। नेपाल एयरलाइन्सले दुर्गम क्षेत्रमा उडान बढाउनको लागि 3वटा साना जहाज किन्ने तयारी गरेको छ। जहाज किन्न निगमले बनाएको उपसमितिले दुर्गम क्षेत्रका नागरिकको माग सम्बोधन र हवाई कनेक्टिभिटी बढाउन 3वटा जहाज किन्नुपर्ने निष्कर्ष सहितको प्रतिवेदन निगम व्यवस्थापनलाई बुझाएको हो। विशेष पहल गरी यथाशक्य छिटो जहाज खरिद कार्य सम्पन्न गर्नको लागि निगम सञ्चालक समितिले सञ्चालक समितिका सदस्य वरिष्ठ क्याप्टेन सुधीर शमशेर राईको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको छ। यो उपसमितिले काम समेत सुरु गरिसकेको निगमले जानकारी दिएको छ। 3वटा जहाज निगमले आफ्नै आन्तरिक स्रोतबाट पारदर्शी रूपले निर्माता कम्पनीसँग खरिद गर्न लागेको हो। निगमले नयाँ 3वटा जहाज खरिद गरेपछि नेपालका दुर्गम क्षेत्रमा अझै धेरै यात्रुलाई सेवा प्रदान गर्न सकिने उसको भनाइ छ। पर्यटन प्रवर्धन हुने निगमको उपस्थितिले बजार सन्तुलित भई हवाई भाडा दर केही हदसम्म सुपथ हुने र निगमको सेवा प्रभावकारी भई उपभोक्ता हित संरक्षण हुने निगमको विज्ञप्तिमा उल्लेख छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णुकुमार अग्रवालले बजारमा 40 देखि 80% मागमा संकुचन आएको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले उद्योग परिसंघले गरेको विभिन्न अध्ययन प्रतिवेदन अनुसार मुलुकभर उत्पादन वस्तुको मागमा 40 देखि 80% संकुचन आएको देखाएको जानकारी दिएका हुन्। अध्यक्ष अग्रवालले पछिल्लो समय उद्योगी व्यवसायीहरू कठिन अवस्थामा गुज्रिएको बताए।
उद्योगी र व्यापारीहरू एकदम कठिन परिस्थितिबाट गुज्रिराखेका छन्। आज एकदम ही उच्च ब्याज दरको सामना गर्नु परिराखेको छ। तरलताको स्थिति कागजमा ठिक पनि भएमा उद्योगी व्यवसायीहरूले ऋण पाउन सजिलो छैन, गाह्रो भइराखेको छ। एउटा क्यास साइकलको जसबाट के छ कि बजारबाट हामीहरूले पैसा उठाउन सक्ने स्थिति पनि कमजोर भएका छन्।
अध्यक्ष अग्रवालले पछिल्लो समय कागजी रूपमा बैंकहरूमा तरलताको अभाव नदेखिए पनि उद्योगी व्यवसायीहरूले सहज रूपमा कर्जा पाउन नसकेको दावी गरे। उनले व्यवसायीहरूले बजारबाट उधारो उठाउन नसक्दा बैंकको किस्ता तिर्न नसकेको पनि बताए। सरकारले उद्योगी व्यवसायीहरूको मनोबल उच्च बनाउन केही कदमहरू चाल्न आवश्यक रहेको अध्यक्ष अग्रवालको भनाइ छ। शेयर बजार आज उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से 23.63 अङ्कले घटेर 1908.05 बिन्दुमा झरेको हो। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 4.78 अङ्कले ओह्रालो लागेर 362.96मा सीमित भएको छ। बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। आज 267वटा कम्पनीका 31,44,000 किता सेयर 92 करोड 78 हजार रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 7 करोड रुपैयाँको सेयर किनबेच भएको छ। कारोबार भएका कुल 13 उपसमूहको सेयर मूल्यमा नै गिरावट आएको छ। कारोबार भएका मध्ये 23 कम्पनीको सेयर मूल्यमा वृद्धि हुँदा 188 कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। सबैभन्दा धेरै उन्नति लघुवित्त, उपकार लघुवित्त र कालिका लघुवित्त कम्पनीको सेयर 4% भन्दा धेरैले घटेको छ। बजार घटे पनि आदर्श लघुवित्त, कालिन्चोक दर्शन लिमिटेड र मोलुङ हाइड्रोपावर कम्पनीको सेयर 10%ले बढेको छ। पाटन उच्च अदालतले स्मार्ट टेलिकमले लाइसेन्स खारेजीको मुद्दामा कारण देखाउ आदेश जारी गरेको छ। स्मार्ट टेलिकम प्रणालीको तर्फबाट रामनाथ बन्ठाथारूले दायर गरेको रिटमा न्यायाधीश दिपेन्द्र बहादुर बमको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेश छलफलमा झिकाउने आदेश गरेको हो। स्मार्ट टेलिकमले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष विरुद्ध मुद्दा दायर गरेको हो। दूरसञ्चार ऐन अनुसार सरकारलाई बुझाउनु पर्ने 30 अर्ब रुपैयाँ नबुझाएपछि लाइसेन्स खारेज भएको थियो। नियामक संस्था नेपाल दूरसञ्चार प्राधिकरणले 2076 भदौमा लाइसेन्स खारेज गर्ने निर्णय गरेको थियो, तर मन्त्री परिषदले उक्त रकम 5 किस्तामा तिर्न भनेर 2080 वैशाख 3 गतेसम्मको समय तोकेको थियो। समय सीमासम्म रकम नतिरेपछि लाइसेन्स खारेजी भइसकेको छ। सम्पत्ति व्यवस्थापन नियमावली अनुसार स्मार्टले हस्तान्तरण गरेपछि मूल्याङ्कन गरेर टेन्डरद्वारा लाइसेन्स अर्को कम्पनीलाई बिक्री गर्ने तयारी दूरसञ्चार प्राधिकरणको छ। लघुवित्त पीडितहरूले आज पृथ्वी राजमार्ग अन्तर्गत चितवनको मुगलिनमा प्रदर्शन गरेका छन्। 5 बुँदे माग राख्दै पीडितहरूले बजारमा चक्काजाम गर्दै प्रदर्शन गरेका हुन्।
मुगलिङ बजारमा हिजोदेखि जुन यो लघु वित्त पीडित जुन पीडितहरू हुनुहुन्छ उहाँहरू चाहिँ हिजोदेखि यहाँ मुगलिङ बजारमा आएर चाहिँ धरना दिने र विभिन्न किसिमको कार्यक्रमहरू उहाँले गर्नुभएको छ। त्यतिखेर पनि मुगलिङ बजारमा चक्का जाम गरेर उहाँहरूले चाहिँ नाराबाजी सहित चाहिँ मुगलिङ बजारमा आन्दोलन गरिराख्नु भएको छ।
हामीले तिर्न सक्दैनौँ भनेर होइन, हामी पीडित भएको छ यिनीहरूको चक्रवृद्धि ब्याजले गर्दाखेरि आज हरेक दिदीबहिनीहरू पीडित हुनुभएको छ र यो हाम्रो आन्दोलन पनि देशव्यापी भइसकेको छ। र हाम्रा मागहरू भनेको चाहिँ नवसमान्तिको रूपमा स्थापित लघुवित्तीय खारेज गर र लघुवित्तीय संस्थाहरूले लगाइएका सामूहिक मिना गर र आम गरिब किसानलाई निःशुल्क ऋण प्रदान गर, आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर र समाजवादी अर्थतन्त्रको विकास गर। र हाम्रो सबैभन्दा भन्दा यिनीहरू पुँजीवादीको चाहिँ धेरै खेती भयो यहाँ। के अरे लघुवित्त भनेर एउटा नाम चाहिँ लघुवित्तको नाममा चाहिँ गाउँ गाउँमा पसेर हरेक दिदीबहिनी आज रोडमा निस्किन बाध्य हुनुभएको छ। यो चाहिँ लघुवित्तले अहिले त झन् पैसाले भन्दा पनि तिनीहरूको ज्यादतीले नै धेरै दिदीबहिनीहरू रोडमा आउनुभएको हो।
सातौं चितवन अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी वैशाख चौथो साता हुने भएको छ। चितवन उद्योग संघको आयोजनामा संघको केन्द्रीय छाता संस्था नेपाल उद्योग परिसंघको प्रवर्धन 22, 23 र 24 गते चितवन प्रदर्शनी केन्द्रमा हुन लागेको हो। प्रदर्शनीले नेपाली उद्यमीहरूलाई नयाँ प्रविधिबारे जानकारी गराउँदै युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्ने, नयाँ उद्यमी जन्माउन सहयोग गर्ने उपयुक्त माध्यम बन्ने आयोजकको विश्वास छ।
ब्रान्डिङ, लेबलिङ र प्याकेजिङ प्रविधिका सम्बन्धमा अनुभव आदानप्रदान मार्फत ज्ञान अभिवृद्धि गर्ने तथा सुमधुर व्यावसायिक सम्बन्ध स्थापना गरी स्वदेशी औद्योगिक उत्पादनको अन्तर्राष्ट्रिय बजारीकरणमा पहुँच पुर्याउन महत्त्वपूर्ण अवसर प्राप्त हुनेछ।
प्रदर्शनीको क्रममा मेक इन नेपाल लगायतका स्वदेशी उत्पादकत्वको वृद्धि र पहुँच विस्तारको गोष्ठी समेत हुनेछ। प्रदर्शनीमा निर्माण, कृषि, automobile, furniture, engineering, metal, textile, printing, packaging, plastic, पर्यटन, फुड एन्ड बेभरेज तथा अन्य सेवामूलक उद्योगहरूको उत्पादन र सेवा सहभागी हुनेछन्।
वातावरण सिर्जना गर्ने महत्त्वपूर्ण अवसरको रूपमा रहनेछ। अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीमा स्वदेशी एवं विदेशी उद्यमीहरूका बीचमा प्रत्यक्ष भेटघाट तथा छलफल हुन गई।
उद्योगहरूलाई उपयोगी हुने आधुनिक मेसिन, यन्त्र, उपकरण र प्रविधिको प्रदर्शनसहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 200 भन्दा बढी स्टलहरू रहने आयोजकले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपालमा पछिल्लो 24 घण्टामा 104 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1632 जनाको नमुना परीक्षण गर्दा पीसीआरमा 63 र एन्टिजेनमा 41 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हाल देशमा 379 जना सक्रिय संक्रमित रहेका मध्ये 7 जनाको आईसीयू र 3 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। थप 1 जनाको संक्रमणबाट मृत्यु भएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा मिचेर निर्माण गरिएका अनधिकृत संरचना 7 दिनभित्र हटाउन दिएको सूचनालाई तत्काल कार्यान्वयन नगर्न उच्च अदालत पाटनले यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। आज न्यायाधीश दुर्गाबहादुर विश्वकर्मा र दिपेन्द्र अधिकारीको इजलासले यसअघिकै आदेशलाई निरन्तरता दिएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले पुनः विश्वासको मत लिने भएका छन्। विश्वासको मत लिन वैशाख 11 गते प्रदेशसभा बैठक बोलाइएको छ। सत्ता गठबन्धनबाट समस्या आएपछि गिरी नेतृत्वको सरकारले वैशाख 12 भित्र विश्वासको मत लिनै पर्ने बाध्यता छ। सरकारी राजस्व सम्बन्धी सर्भर डाउन हुँदा आज राजस्व सङ्कलन प्रभावित बनेको छ। आज बिहान 11 बजेदेखि 1 बजेसम्म सरकारी राजस्व सम्बन्धी सर्भर डाउन भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। सर्भरमा समस्या देखिएपछि आज अनलाइन मार्फत हुने राजस्व सङ्कलन ठप्प हुनुका साथै काटिएका चेक समेत नसाटिएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। देशका 31 जिल्लाका 64 ठाउँमा अहिले पनि डढेलो लागिरहेको वन तथा वातावरण मन्त्रालयले जानकारी दिएको छ। सबैभन्दा धेरै चितवनका 12, बर्दियाका 4, बाँके, दाङ र प्युठानका 3-3 ठाउँमा डढेलो लागेको हो। कतिपय जंगलमा लागेको डढेलो बस्तीमा पुग्ने जोखिम समेत बढेको बताइन्छ। 8 दिनदेखि सिंहदरबार, राष्ट्रपति निवास र सभामुख निवासको फोहोर सङ्कलन नभएपछि सरकार त्यसमा चासो देखाएको छैन। काठमाडौँ महानगरले सरकारमा आफ्ना माग सम्बोधन नगरेको भन्दै फोहोर नउठाउन छाडेको हो। फोहोर उठाउने विषयमा सरकारी निकाय र महानगरबीच आजसम्म छलफल नभएको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको आज त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा स्वास्थ्य परीक्षण गरिएको छ। छातीको तल्लो भागमा संक्रमण देखिएपछि राष्ट्रपति पौडेल अस्पताल पुगेका हुन्।
बायाँ छातीको तल्लो भागमा थोरै पानी देखिएकाले अल्ट्रासाउन्ड गरिएको अस्पतालले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको घरको छतबाट खसेर गम्भीर घाइते भएका तेलबहादुर थापाको घटनाबारे अनुसन्धान प्रहरीले अघि बढाएको छ। प्रहरीले थापासँगै सुतेका रासोपाका प्रवक्ता मुकुल ढकालका सवारी चालक कालुराम राजवंशीलाई सोमबार दिउँसो नियन्त्रणमा लिएको छ। घटनाबारे अनुसन्धानको लागि प्रहरीले ढकालका सवारी चालक राजवंशीलाई नियन्त्रणमा लिएको हो। सरकारले यही वैशाख 6 र 7 गते बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन कार्यक्रम सञ्चालन गर्ने भएको छ। 6 महिनादेखि 59 महिना उमेर समूहका बालबालिकालाई भिटामिन ए क्याप्सुल तथा 12 महिनादेखि 59 महिना उमेर समूहका बालबालिकालाई जुकाको औषधि खुवाउन लागि हो। काठमाडौँ महानगरपालिकाले सडक पेटीमा निर्माण सामग्री नराख्न र सार्वजनिक निकायको काम राति मात्र गर्न निर्देशन दिएको छ। महानगरपालिकाले सोमबार सार्वजनिक सूचना जारी गर्दै सार्वजनिक तथा निजी पूर्वाधार निर्माण एवं मर्मत कार्यलाई व्यवस्थित गरी सडकमा आवाजात सहज गराउन निर्देशन दिएको हो। सरकारले राजश्री जनक विश्वविद्यालयको उपकुलपति खुला प्रतिस्पर्धाबाट नियुक्तिको प्रक्रिया अघि बढाएको छ। उपकुलपति हुन योग्य व्यक्तिबाट सरकारले दरखास्त आह्वान गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सूचना जारी गरी इच्छुक व्यक्तिले यही वैशाख 9 गतेभित्र दरखास्त माग गरेको हो। मेन्सियाम हाइड्रोपावरले आजदेखि सर्वसाधारणको लागि साधारण सेयर आइपिओ बिक्री खुला गरेको छ। कम्पनीको नै 9,34,915 किता सेयरको लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। आइपिओमा वैशाख 7 गतेसम्म आवेदन दिन सकिनेछ। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।